कतिवटा बुँदा थियो घोषणा पत्रमा अध्यक्ष?
हाम्रो 26वटा बुँदा थियो, 25वटा भइसक्यो।
26वटा बुँदामा लगभग 25वटा सक्यो, 25वटा।
त्यो 25वटा भइसक्यो। त्यो भनेको तपाईँलाई कुन हो भन्नुहुन्छ भने सिद्धि न्याय परिषदको पछाडिको पुल हामीले तयार गर्न निर्माण गर्न सकेका छैनौँ र यो मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ।
कुन चोक?
शान्तिमा।
हेलो, सबैजना बसौँ। ल तपाईँ नै आउनुहोस्, परको दिदी, तपाईँ आउनु सुरुमा। ल सुमल बसेको चोकदेखि कता पर्छ दिदी?
अलिकति मासतिर पर्छ, बिस्कुट डाक्टरको दुई हात पारतिर।
ल 9 नम्बरमा, 9 नम्बर तल तल आउनु। ल तपाईँ पनि आइहाल्नु, तपाईँ पनि आइहाल्नु।
जाँदा त हुन्छ सर, कता जानुपर्ने?
9 नम्बरको तल तल।
कता?
9 नम्बर आउनु आउनु आउनु, तपाईँ पनि आइहाल्नु। 9 नम्बर। 9 नम्बर। अघि गयो बजाउनु। आउनु आउनु दुईजना। कुन चोक?
शान्तिमा। शान्तिमा।
चार घरे कहाँ रहेछ यो? कहाँनिर हो?
17।
कोरिडोरमा?
हजुर।
त्यो हाम्रो घन्टाघरमा कति सङ्कलन भएको छ, त्यसको ब्यालेन्स के छ मलाई पठाइदिनु ल। कोषको, घन्टाघर कोषको के हो यो? चार घरे भन्छ, कहाँ हो यो? सतु कोरिडोरमा छ कि के हो?
त्यो चार घरे भनौँ, त्यो तल पल्लो पुल छैन त्यहाँ माथितिर।
ल 9 नम्बर, तल तल 9 नम्बर के हो?
हामी त जनताले पत्याए होइन, तर होइन जनताले भन्यो तपाईँ काम म गर्छु, भोट दिनुहोस् न, तर कानुनहरू त हामीलाई पनि थाहा छ नि।
होइन, त्यो एउटा फेज थियो। अहिले चाहिँ अब
कानुनले के भन्छ, नियमले के भन्छ। त्यसैले सहकारी समिति गठन गर्दा राम्रो, त्यसको सिफारिसमा के के गर्नुपर्छ। पीडित थुप्रै हुनुहुन्छ, लगभग 2 अरब धरानको पैसा बाहिर गएको छ सहकारी कारणले। यहाँ अहिले भनौँ न कतिपयको समस्या भनेको घरमा बिरामी छन्, पैसा एकातिर छ, एकातिर बिहा तिर्नु छ, एकातिर छोरा पढाउनु छ, मर्नु र बाँच्नु भएको छ। कोशी राजमार्ग र सहकारी एउटै भएको छ।
त्यही त अहिले उहाँहरूको जुन छ नि सङ्कटग्रस्त घोषणाको प्रस्तावमा पनि तपाईँको के छ?
अहिले मैले भनेको छ, यो हामीले, म पनि दोषी छु, हामीले सहकारी समिति गठन गर्नु पर्थ्यो। मेयरकै संयन्त्रमा हुन्छ या वडाध्यक्षको संयन्त्रमा हुन्छ, त्यो गरेर कानुनहरू के के छन् सबै कुरा राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन।
समिति त अब गठन हुने प्रस्तावको फरक पाटो रह्यो फेरि होइन। अहिले उहाँहरूको प्रस्तावको यस्तो
उहाँहरूको प्रस्तावलाई हामीले मेयर समक्ष अनुरोध गर्ने हो। अब मेयर साहबले के भन्नुहुन्छ?
त्यो टेबल भयो भने तपाईँको समर्थन हुन्छ हुँदैन भन्ने तपाईँको?
अब यो त समस्या त उहाँहरूको मैले अघि भने नि, क्यान्सर रोगभन्दा बढी रोग भइरहेको छ उहाँहरूलाई। न निल्नु, न छोड्नु, न पक्रिनु, होइन। अब घरमा समस्या छ, होइन। मेरै वार्डको उहाँ हुनुहुन्छ माया तामाङ, होइन, उहाँको समस्या मलाई थाहा छ।
हजुर हजुर।
अलिकति अब के अरे ब्याङ्कले क्या सबै अब निकालेछ अरे होइन, अब सूची निकालेछ अरे, अब उनीहरूले लिलाम गर्ने भनेर। अनि अब यत्रो जनता पैसा तिर्नु छ, लिलाम चाहिँ किन गराउनु दिने भन्ने एउटा मिटिङ बस्ने
अब यस्तो छ, यो त कानुनी उसको ब्याङ्कमा राख्यो, ब्याङ्कको आफ्नो पाटोहरू होला, होइन।
हो कि जनताको पनि हेर्नु पर्ने, उसले मात्रै पैसा पाएन नि त, हो।
अब के छ आफ्नो टेबलमा मेयर साहबले ल्याउनुहुन्छ होला नि त, तपाईँलाई के आश्वासन दिनुभएको छ?
त्यो पनि कुरा हो त्यही त,
कानुनी बाटोहरू तपाईँलाई बचाउने हिसाबले, जनतालाई बचाउने हिसाबले के के छन् त्यो हेरौँ न, के हेर्ने हो।
त्यही त, यसो कुरा राख्नु पर्यो, तपाईँले कुरा राख्नु पर्यो।
आदरणीय दर्शकवृन्द, वडा नम्बर 7 का अध्यक्षज्यू आइसक्नु भएको छ। स्वागत छ है हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
अध्यक्ष, आज कार्यपालिका बैठक कडाकडी तरिकाले जान्छ कि नर्मल तरिकाले जान्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो मैले अलिक कसर सुरु भएकै छैन। अब एजेन्डा हुन्छ, नियम हुन्छ, सङ्गत हुन्छ। म सुन्दैछु अघि नै हुनुहुन्न अरे, अघि बिनाको बैठक त हुन्छ जस्तो लाग्दैन मलाई। के छ अब मेयर साहबले के गर्नु भएको छ?
अध्यक्षको विशेष एजेन्डा के रहनेछ आजको कार्यपालिका बैठकमा?
यो हाम्रो नगर परिषद हो। यो हामीले नियम संवैधानिक व्यवस्थामा भए अनुसार सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय निकायले असार 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ। पर्सि 10 गते हो र 25 गतेभित्रमा पास गर्नुपर्छ। त्यो पनि सम्भव भएन भने यो महिनाभित्रमा पास गर्नुपर्छ। यो संवैधानिक बाटाहरू हुन्। तर अहिलेसम्म म एउटा वडा अध्यक्ष भएकोले मलाई यो बजेट सम्बन्धी केही पनि थाहा छैन।
अध्यक्ष, त्यसै गरिकन हजुर चाहिँ पहिला पनि वडा अध्यक्ष हुनुभयो होइन, योपालि पनि हुनुभयो, दुईचोटि कार्यकाल भइसक्यो होइन। योपालि भएको लगभग 3 वर्ष पनि अलिकति लगभग नाघे पनि सही छ। वडा नम्बर 7मा चाहिँ हजुरले गरेका हुन्छ नि, अब तपाईँ अध्यक्ष ज्यू भएर आइसकेपछि गरेका कामहरू सम्झिँदाखेरि 5वटा के के सम्झिन चाहनुहुन्छ अध्यक्ष?
पाँचवटा भन्छ एउटा अब हामीले तपाईँलाई यो कुरा भनिरहनु पर्दा हामीले नेपालमा पहिलोपल्ट बालबालिकाको अधिकारलाई नवजात ब्याङ्क खाता हामीले स्थापना गऱ्यौँ। त्यो भनेको जन्मको 35 दिनभित्रमा दर्ता गर्न आउनेलाई हामी 3000ले खाता खोलिदिन्छौँ। त्यसको प्रक्रिया थुप्रै छ। त्यसले नगरपालिकाले सङ्घीय सरकारसँग पाउने नम्बरमा पनि 5 नम्बर जस्तो पाउँछ होला। 8-10 लाख रुपियाँ हाम्रो बजेट थप हुन्छ। एउटा त्यो हो। अर्को हामीले पार्क निर्माण हामीले गरेका छौँ, जुन भनौँ आर्थिक अथवा भनौँ बेम त्यहीँ राखेको छ, त्यसले धेरै गरेको छ। अर्को हामीले भोलि हाम्रो सम्भव छ भोलिलाई प्रदेश सरकारबाट मागेर नगरपालिकाबाट सहमति गरेर हामीले केही नियन्त्रणहरू गरेका छौँ। सडकहरूलाई हामी मर्मत गर्दैछौँ। र अर्को सवाल भनेको हामीले उज्यालो वडा सुरक्षित वडा भनेर हिँडेका छौँ। त्यसमा हामी 70% करिब करिब काम गरिसकेका छौँ होइन।
अध्यक्ष, तपाईँ हिजोको दिनहरूमा होइन घोषणा पत्र लिएर जानुभयो जनता माझमा होइन, लगभग घोषणा पत्रको अनुसार चाहिँ कति प्रतिशत चाहिँ वडा नम्बर 7मा चाहिँ काम गरिसक्नुभयो अध्यक्षज्यू?
हाम्रो घोषणापत्रको एउटा बाहेक काम सबै भएको छ। मैले भने नेकपा एमाले 7 नम्बर वडाले
जम्मा कतिवटा बुँदा थियो? कतिवटा बुँदा थियो घोषणा पत्रमा अध्यक्ष?
हाम्रो 26वटा बुँदा थियो, 25वटा भइसक्यो।
26वटा बुँदामा लगभग 25वटा सक्यो, 25वटा।
त्यो 25वटा भइसक्यो।
हजुर।
त्यो भनेको तपाईँलाई कुन हो भन्नुहुन्छ भने सिद्धि न्याय परिषदको पछाडिको पुल हामीले तयार गर्न निर्माण गर्न सकेका छैनौँ। र यो मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ, वडाले समाधान गर्न सक्दैन मेयर साहब, यो बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। अर्को हामीले राष्ट्रिय स्तरमा कोशी राजमार्ग सडक मेन रोड हाइवे त्यसलाई समाधान गर्न सकेको छैनौँ, त्यो चाहिँ नगरको हो।
धन्यवाद यता हाम्रो 12को वडा अध्यक्ष हुनुहुन्छ तन्त्र राई।
एजेन्डाको रूपमा आयो भने छलफल चल्छ, अब एजेन्डाको रूपमा आएन भने सबै वडा अध्यक्ष र जनप्रतिनिधिलाई उहाँले चाहिँ यसरी।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.